शब्दको ऐना सानो छ आकार, थोरैमा धेरै जिन्दगीको सार। बजाउँदै घन्टी रातको 7:40, आऊ है सुन्न मनको विमर्श। छोटो छ मिठो चोटिलो प्रहार, गागरमा सागर लघुकथाको धार। बिम्ब र प्रतीक सजीव यो कला, सत्यको खोजमा झुल्किन्छ नयाँ प्रभा। कहिले छ हाँसो, कहिले छ आँसु, समाजको तस्बिर, चेतनाको भोक। लप्रेको आँगन, फेसबुकको भित्तो, साहित्यिक सुगन्ध कहिल्यै नहुने रित्तो। छोटो छ मिठो चोटिलो प्रहार, गागरमा सागर लघुकथाको धार। बिम्ब र प्रतीक सजीव यो कला, सत्यको खोजमा झुल्किन्छ नयाँ प्रभा। हृदय छुने, मस्तिष्क घचघच्याउने, नेपाली माटोको कथा सुनाउने। लघुकथा विमर्श, शब्दको यात्रा, मिठो छ शैली, अनुपम मात्रा। छोटो छ मिठो चोटिलो प्रहार, गागरमा सागर लघुकथाको धारा। बिम्ब र प्रतीक सजीव यो कला, सत्यको खोजमा झुल्किन्छ नयाँ प्रभा।
शब्द थोरै भावना धेरै, गागरमा सागर भर्ने। आधुनिक यो लघुकथा मनको मैलो हर्ने। कहिले व्यङ्ग्य, कहिले चोट, कहिले झट्का दिने। थोरै बोलेर धेरै कुरा मुटुभित्र ल्याइने। भूमिकाको जालो छैन, सिधै विषय छुने। आदि मध्य अन्त्य यसको एकै सासमा हुने। चन्द्रबिन्दु जस्तै सानो तर अर्थ ठुलो। मैलो समाज सफा गर्ने यो त जादुको कुलो।
अन्तिममा त्यो सानो पुच्छर झट्ट दिए छोड्छ, सोच भन्दा बेग्लै मोड जीवनतिर मोड्छ। प्रतीक र बिम्बभित्र लुकेको छ सार, सानो छ यो रूप यसको र दरिलो छ तरहार।
मात्रा थोरै, परिवेश थोरै, लक्ष्य एउटै राख्ने। मान्छेभित्रको मान्छेलाई ऐना बनी सक्ने। सदाबहार यो नेपाली बढिया लघु कथाको धुन, सबै गुणले भरिपूर्ण हाम्रो मौलिक गुण। शब्द थोरै भावना धेरै, गगनमा सागर भर्ने। आधुनिक यो लघु कथा मनको मैलो हर्ने। शब्द थोरै भावना धेरै, गगनमा सागर भर्ने। आधुनिक यो लघु कथा मनको मैलो हर्ने। शब्द थोरै भावना धेरै, गगनमा सागर भर्ने। आधुनिक यो लघु कथा मनको मैलो हर्ने।
नमस्कार। शुक्रबारे लघुकथा विमर्शमा म नन्दलाल आचार्य अकस्मात यहाँहरूका सामु उपस्थित भएको छु। आज शुक्रबारे लघुकथा विमर्श कार्यक्रम आज 8 गते भदौ फाल्गुन 8 गते आजको श्रृङ्खला छ 1585औँ। आजका विमर्शक हुनुहुन्छ ममता मृदुल र प्रस्तोताको रूपमा शारदा दाहाल भण्डारी हुनुहुन्थ्यो। उहाँको व्यस्तताले म अपरझट आउनु परेको हो र अहिले रातको 7:40 बजिसकेको अवस्था छ। 8:30 बजेसम्म हामीहरू यहाँहरूका सामु रहनेछौँ र तीन थान लघुकथा वाचनका साथै विमर्शमा सहभागी बन्नेछौँ। म ममता मृदुल म्याडमलाई जोड्ने प्रयास गरिरहेको छु। आजका तीन थान लघुकथा ममता म्याडम आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा पहिले भित्राएर अगाडि बढ्न खोजिरहेको छु। एडिङ भनिरहेको अवस्था छ र अहिले म पहिलो लघुकथातिर मोडिन खोजिरहेको छु। समयलाई बचत गर्दै म्याडम जोडिसक्नु भएको छ। म्याडम, हार्दिक स्वागत, नमस्कार।
नमस्कार।
म्याडम, आज अलिकति अपर आउनु पर्यो।
हजुर।
मैले अहिले यहाँसँग हामीले प्रचार गरे अनुसारको काममा हामीले निरन्तरता दिन सकेनौँ। अवरुद्ध हुन लागेकोले निरन्तरता मैले दिएको हो। हामीसँग तीन थान लघुकथा छन्। म लघुकथा वाचन गरेर आजको विमर्शको कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। पहिलो लघुकथा छ चारधाम शीर्षकको, खगेन्द्र बस्याल सरको। यसलाई म वाचन गर्न अनुमति चाहन्छु। 10 दिनपछि आउँदा तपाईँको अनुहार निलो आकाश जस्तै लाग्यो मलाई त। प्रधानाध्यापकले शिक्षिका आरतीसँग ठट्टा गरे। आरतीले अन्ड्रसा दिँदै बताइन्, लिनुस् चारधामको प्रसाद। खोइ त फुलपाती र टीका, यतिले मात्र पुग्छ र? सबै शिक्षक शिक्षिकाहरूले सुन्ने गरी प्रले सोधिहाले। आरतीले सम्झाइन्, कुनै धाम यस्ता हुन्छन् जहाँको फुल र टीका भावनामै पाइन्छ। सरलाई अहिलेसम्म थाहा रहेनछ। तपाईँले अहिलेसम्म मेरो आँखामा लागेको धुलो फरक किसिमले हटाउने प्रयास गर्नुभयो। विस्तृत रूपमा थाहा पाउन निवासमै पुग्नु पर्ला। अहिले घन्टी लाग्ने बेला भइसक्यो। संक्षेपमा भन्नु त कुन चारधाम जानुभएको थियो? आफूलाई सच्याउँदै प्रले जिज्ञासा राखे। आरतीले गम्भीरतापूर्वक भनिन्, हरेक महिलाका लागि पहिलो पटक धरतीमा टेकेको गाउँ, पहिलोचोटि मनको आँखा खुलेको विद्यालय, पवित्र माया भन्ने कस्तो हुन्छ सिक्न पाएको मावल अनि सबै एकै शुद्ध मनले भेला भई कुल पूजा गरिने स्थान आफैमा बिर्सन नसकिने चार धाम होइनन् र सर? रूपन्देहीबाट प्रेषण गर्नुभएको यो सुन्दर लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्शका लागि म आजका विमर्शक आदरणीय ममता मिर्दोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। विशेष गरेर आज चाहिँ लघुकथा वाचन गर्न आउनुभएको नन्दलाल सर हामी सबैको आदरणीय व्यक्तित्व हुनुहुन्छ। नन्दलाल सरले लेख्नुभएका लघुकथाहरू, कथाहरू एकदमै सुन्दर छन्, जसले हाम्रो मन मस्तिष्कलाई चाहिँ चलाउने काम गर्छ, हल्लाउने काम गर्छ। मैले नन्दलाल सरको बारेमा अलिकति बोल्नै पर्छ, किनभने आज नन्दलाल सर अकस्मात आउनुभएको छ र यसरी आइराख्नु भएको बेलामा नन्दलाल सरको बारेमा मैले केही कुरा भनिनँ भनेदेखि त्यो चाहिँ अलिक कमै हुन्छ, भन्नै पर्छ मैले कि नन्दलाल सरले नेपाली भाषा साहित्यको चाहिँ सेवा गरिरहनु भएको छ। यस्तो सेवक हुनुहुन्छ जसलाई नेपाली भाषा साहित्यको पुजारी पनि भन्दा हुन्छ। उहाँले साहित्यलाई एउटा पूजा मान्नुभएको छ र त्यो पूजा गरिरहने व्यक्तिले आज लघुकथा वाचन गर्नुभएकोमा पनि हामी सबैले हृदयदेखि नै नन्दलाल आचार्य सरलाई आभार व्यक्त गर्नुपर्छ। नन्दलाल सरका लघुकथाहरू पढेको त मैले धेरै नै भइसक्यो, तर आज उहाँको लघुकथा पढ्न पाएँ कि पाउँदिनँ मैले। र नन्दलाल सरका लघुकथाहरू पढ्दाखेरिको जुन आनन्द छ, खगेन्द्र बस्याल सरसँग तुलनात्मक रूपमा त मैले तुलना त कुनै पनि लघुकथाकारहरूसँग गर्नु मिल्दैन, गर्दिनँ पनि। र खगेन्द्र बस्याल सरले रूपन्देहीमा बसेर पनि नेपाली भाषा साहित्यको यसरी नै सेवा गरिरहनु भएको छ। आज सेवकले सेवकको लघुकथा पढ्दाखेरिको आनन्द अनुभूति एकदमै सुखद छ। र नन्दलाल सरले लेख्नुभएका लघुकथाहरू हामीले बारम्बार पढेका छौँ भनेदेखि खगेन्द्र बस्याल सरका लघुकथा त झन् धेरै नै पढिरहेका छौँ उहाँको लघुकथा। र खगेन्द्र बस्याल सर एउटा समीक्षक, लघुकथाकार र साहित्य क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको एकजना स्रष्टा हुनुहुन्छ। र खगेन्द्र बस्याल सरको बारेमा मैले भन्दा धेरै हजुरहरूले नै जान्नुहुन्छ, जसले चाहिँ निरन्तर यो लघुकथा प्रतिष्ठानबाट लघुकथा रूपी रसपान गरिरहनु भएको छ। उहाँहरूले त निश्चित रूपमा नै धेरै नै धेरै नै चिन्नुहुन्छ। म त असाध्यै कम चाहिँ यसरी आउन सकिरहेको अवस्था छ। अहिले मलाई साँच्चै भन्ने हो भनेदेखि बारम्बार नन्दलाल सरले झकझक्याएको झकझक्याइ गर्नु भएर र मैले नाइ भन्न नसकेर आएको अवस्था हो। र यो अवस्थाको लागि पनि म लघुकथा प्रतिष्ठान परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब म लघुकथाभित्र प्रवेश गर्दैछु। लघुकथाको शीर्षक छ चारधाम। यो चारधाम शीर्षकले हामीलाई एउटा के सम्झाउँछ भनेदेखि चारधाम भनेको त हामीले गर्ने एउटा तीर्थ गर्ने स्थान हो। जस्तो यी चारधामहरूको नाम लिँदाखेरि हामीले बद्री, केदार, गङ्गोत्री, यमुनोत्री अथवा नेपालकै पनि मुक्तिनाथ, जनकपुर, पशुपतिनाथ, यस्ता चारधामहरूलाई सम्झिन्छौँ। र हामीले त्यो चारधाम भन्ने बित्तिकै, लेख्ने बित्तिकै हामीले के बुझिरहेका छौँ भने यो चारधाम भनेको चाहिँ कुनै मन्दिर हो, घुम्न जाने ठाउँ हो र त्यो ठाउँबाट ल्याएको प्रसादलाई हामीले सम्मान गरेर त्यसलाई चाहिँ ग्रहण गर्नुपर्छ भन्ने बुझिरहेका छौँ। र यो लघुकथाभित्र चाहिँ एउटा शिक्षिका र शिक्षक पात्रहरू जुन हुनुहुन्छ उहाँहरूको जुन सोध्ने र बुझ्ने दृष्टिकोण भनेको वास्तवमै यो मन्दिर हो भन्ने नै दृष्टिकोणबाट सुरु भएको छ। अब म यो लघुकथाको आयामतिर प्रवेश गर्दैछु। यो लघुकथा शब्द सीमाभित्र रहेर लेख्नुपर्छ, एक बसाइमा लेख्नुपर्छ भन्ने जुन लघुकथाका सिद्धान्तहरू छन् नि, ती सिद्धान्तलाई टेकिएकै छ र टेकेरै लेखिएको छ। हुन त यसमा चाहिँ विमति पनि छ धेरै साहित्य यो लघुकथाकारहरूको, जसले गर्दाखेरि सहमति र विमतिको बिचमा पनि लघुकथाकार आफ्नो आफ्नो परिधिभित्र नै अटाएको छ। अब म कथानकतिर प्रवेश गर्दैछु। 10 दिनपछि आउँदा तपाईँको अनुहार निलो आकाश जस्तै लाग्यो मलाई त, प्रधानाध्यापकले आरतीसँग ठट्टा गरे। निलो आकाशसँग तुलना गरेको एउटा नारीको आकाश जुन 10 दिन बाहिर गएर आएकी छिन्, कहाँ गएर आएकी छिन् भनिएको छैन। र त्यो आकाश निलो रङसँग जुन एउटा तुलना गरिएको छ, त्यो निलो रङले एउटा शान्त, स्निग्ध, सुन्दर रूपको चाहिँ वर्णन गरिरहेको छ। भनेदेखि आकाश निलो आकाश जस्तै भनेपछि त एउटा फराकिलो सुन्दर स्वरूपको चाहिँ उहाँले कल्पना गरेर चाहिँ ठट्टा गरेर आरतीलाई बताइराख्नु भएको छ भने आरतीले अनर्सा दिँदै लिनुहोस् चारधामको प्रसाद भनेर दिनुभएको छ। चारधामको प्रसाद मैले अघि नै भनिसकेँ, हामी धर्मप्रति आस्था राख्ने, त्यसमाथि पनि हिन्दू धर्मलाई चाहिँ अलिकति गरेर लेखिएको लघुकथा छ यो। र त्यसपछि फुलपाती टिकाले मात्रै कहाँ पुग्छ र, शिक्षक शिक्षिकाले सुन्ने गरी प्रहरले सोधिहाले भन्नुभएको छ। प्रधान अध्यापकले सोध्ने अधिकार पनि छ। यो सामान्य कुरा एउटै विद्यालयमा काम गर्ने शिक्षक शिक्षिकाले निश्चित रूपमा जिस्काएर मजाक गरेर पनि सोध्न सकिन्छ। यो सरलतापूर्वक नै लेखिएको छ। आरतीले सम्झाएकी पनि छन्, कुनै धाम यस्तो हुन्छ जहाँको फुल र टिका भावनामै पाइन्छ। वास्तवमै यो श्रद्धा, प्रेम, समर्पण यो भावनात्मक रूप हो जसलाई शब्दहरूले वर्णन गर्न सकिँदैन, कुनै सीमा हुँदैन। यो भावनामै पाइन्छ भनेर जुन यहाँ भनिएको छ, यो सरलाई थाहै छैन पनि भन्ने कुरा गरिएको छ। भनेदेखि भावनाका कुराहरू सबैले एक अर्काको भावना बुझ्न सकिरहेको अवस्था हुँदैन भन्ने कुरा पनि यहाँ वर्णन गर्न खोजिएको छ। भने आँखामा लागेको धुलो फरक किसिमले हटाउने प्रयास गर्नुभयो भनेर उहाँले पनि भन्नुभएको छ। अझ विस्तृत रूपमा थाहा पाउन निवास नै पुग्नु पर्ला पनि भन्नुभएको छ। भने निवासै गएर सबै कुरा थाहा पाउन सकिन्छ भन्ने कुरा, यो कुरा के हो त भन्ने कुरा अझै पनि त्यो भेद खोलिएको छैन। हुन त हामीले अघि लघुकथा सुनिसकेका छौँ, हामीलाई भेद त थाहा छ, तर पनि अब यो समीक्षाको क्रममा यो भेद खोलिएको छैन। र चारधाम चाहिँ अब संक्षेपमा भन्नु न त कुन चारधाम जानुभएको थियो, आफूलाई सच्याउँदै प्रधानाध्यापकले चाहिँ जिज्ञासा राखेका छन् भने उनले राखेको जिज्ञासालाई आरतीले गम्भीरतापूर्वक भनेकी छिन्, हरेक महिलाका लागि पहिलो पटक धरतीमा टेकेको गाउँ। यो कति सुखद कुरा छ। हरेक महिलाको लागि पहिलोपल्ट धरतीमा टेकेको गाउँ, पहिलोचोटि मनको आँखा खुलेको विद्यालय, पवित्र माया भन्ने कस्तो हुन्छ भन्ने, पवित्र माया कस्तो हुन्छ सिक्न पाएको माहौल, अनि सबै एकै शुद्ध मनले भेला भई कुलपूजा गरिने स्थान आफैमा बिर्सन नसकिने चारधाम होइन त? सुन्दर रूपमा लघुकथाको अन्त्य गरिएको छ। र यो चारधाम भन्ने कुरा जहाँ आमाले जन्मेको ठाउँ र पहिलोपल्ट हरेक महिलाले जुन धरतीमा जन्म लिएर चाहिँ जन्मेको र पहिलोचोटि आँखा खुल्दाखेरि र अनि त्यो सिकेको विद्यालय अनि शुद्ध मनले भेला भएर सबैले एकअर्कापट्टि प्रेम समर्पणको भाव चाहिँ अर्पण गरेर जहाँ पूजा गरिएको हुन्छ, कुल पूजा गरिएको हुन्छ, त्यो वास्तवमै चारधाम नै हो। यो वास्तविकता पनि हो। हामी सबैको चारधाम मावली घर हो भन्ने कुरा यो लघुकथाले बताएको छ भने अब म भाषा शैलीतिर जान्छु। सरल रूपमा लेखिएको लघुकथा रहेको छ, जसले पनि पढ्दाखेरि सरलतापूर्वक, यो दोहोऱ्याएर पढ्नु पनि पर्दैन, सरलतापूर्वक बुझ्न सकिने खालको लघुकथा छ। र कहिलेकाहीँ त कस्तो लाग्छ भने ओहो यो के होला फेरि दोहोऱ्याएर पढ्नुपर्छ कि भन्ने पनि हुन्छ, त्यो छैन, सरलतापूर्वक लेखिएको छ। प्रधानाध्यापक जस्तो प्र अ लेख्नु भएको छ होइन, प्रधानाध्यापक एकैचोटि जोडेर लेख्नु भएको भए पनि हुन्थ्यो, त्यति लामो त हुन्थेन होला, तर पनि यो पनि ठिक छ, बुझिन्छ नै भने त्यो शब्दहरू संयोजन सुन्दर रूपमा गरिएको छ। र पात्र, यो लघुकथा पात्र र चरित्र, यो लघुकथामा चाहिँ देखिने दुईजना पात्र हुनुहुन्छ, एकजना आरती र अर्को प्रधानाध्यापक। र उहाँ प्रधानाध्यापकले आरतीसँग ठट्टा गरिराख्ने एक किसिमले सधैँभरि गर्नुहुन्छ अथवा उहाँहरूको सम्बन्ध राम्रो छ भन्ने यो लघुकथाले बताउँछ। नभएदेखि यसरी आरतीले पनि आफ्नो कुराहरू खुलस्त रूपमा राख्नुहुन्थेन होला र प्रधानाध्यापकले पनि ठट्टा गर्नुहुन्थेन होला। पात्र र चरित्र बीचको समन्वय सुन्दर रूपमा प्रस्तुत गरिएको छ, जहाँ उहाँहरूले एक अर्काका कुराहरूलाई, प्रश्नका, जिज्ञासाका कुराहरूलाई सजिलैसँग समाधान गर्नुभएको छ। एउटा शिक्षित व्यक्तिले अर्को शिक्षित व्यक्तिलाई जसरी सम्झाउँछ त्यसरी नै सरलतापूर्वक चाहिँ सम्झाउनु भएको छ। पात्र र चरित्रले आफ्नो आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। उद्देश्य, यो लघुकथाको उद्देश्य एउटै छ, आफूलाई जन्म दिने ठाउँ, आफू हुर्केको ठाउँ चाहिँ जहिले पनि संसारको जुनसुकै मन्दिरभन्दा पनि ठुलो हुन्छ र त्यहाँ बस्ने व्यक्तिहरू भगवान्भन्दा पनि सम्माननीय हुन्छ, जसलाई हामीले अत्यन्त सम्मान गरेर चाहिँ त्यो ठाउँमा गइरहेका हुन्छौँ र त्यो कहिले पनि जन्मिएदेखि र मृत्यु हुन्जेलसम्म पनि बिर्सन नसकिने सम्मान गर्ने ठाउँ हो भन्ने कुरा यो लघुकथाले चाहिँ बताउँछ। र लघुकथाको उद्देश्य पनि त्यही हो भनेदेखि हामी सबैले चारधाम खोज्दै जानु पर्दैन, हाम्रो चारधाम चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ देखाउने उद्देश्यले यो लघुकथा लेखिएको छ। अब निष्कर्षमा जाँदैछु म। हामीले यो खगेन्द्र बस्याल सरका लघुकथालाई सरलतापूर्वक सुन्दर रूपमा, उहाँको प्रस्तुतिलाई सुन्दर रूपमा चाहिँ अहिले त्यसलाई चाहिँ रसपान गरिरहेका छौँ, पिइरहेका छौँ र त्यसको आनन्द लिइरहेका छौँ। यो लघुकथाले एउटा उद्देश्य लिएर लेखेको लघुकथाले छ, जसले गर्दाखेरि चाहिँ हामीले जन्मेको हुर्केको ठाउँ र कुलपूजा गर्ने ठाउँ छ, जुन जुन कुलमा हाम्रो जन्म भएको छ त्यो कुल चाहिँ सधैँभरि सम्माननीय र मन्दिरहरू देवताहरूभन्दा पनि पूजनीय हुन्छ भन्ने सोचका साथ लेखिएको लघुकथा रहेको छ। र लघुकथाकार खगेन्द्र बस्याल सरको चाहिँ लघुकथा यात्राको सफलताको कामना गर्दै अहिले यो लघुकथाबाट बिट मार्छु। धन्यवाद।
धन्यवाद म्याडम, बडो सान्दर्भिक र सबैले बुझ्ने भाषामा सरल हिसाबले यहाँले विश्लेषण गरेर बुझाइदिनु भयो, यसका लागि आभार व्यक्त गर्दछु। र हाम्रो आमन्त्रणलाई यहाँले स्वीकारेर व्यस्तताका बावजुद पनि आएर आफ्ना वाणी मार्फत लघुकथा प्रतिष्ठानको भित्तोलाई पवित्र बनाइदिनु भएकोमा समेत आभार व्यक्त गर्दछु। अब केही मित्रहरूलाई म स्वागत गरिरहेको छु। नवराज शर्मा, अरुण नदी खत्री, नारायणनाथ योगी, किरण आचार्य, आचार्य प्रभा अनि गोपाल प्रसाद सङ्ग्रौला लगायतका महानुभावहरूप्रति हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। त्यस्तै मैले देखिरहेको छु लता केसी, रोजिना आचार्य, राम विक्रम थापा, सुधा मैनाली, माया मानन्धर, जानकी कर्माचार्य, पण्डित रामकुमार लगायतका हाम्रा महानुभावहरूप्रति आभार व्यक्त गर्दै स्वागत गर्दै म अब दोस्रो लघुकथातिर ढल्कन गइरहेको छु। दोस्रो लघुकथा मेरो हातमा छ राजन कार्की पाजुको। उहाँको लघुकथाको शीर्षक छ शास्ति। यो लघुकथा यसरी अगाडि बढेको छ। सिडिओ कार्यालय अगाडिको फलैँचामा आमा बोकेको डोको बिसाएर टोपीले पसिना पुस्दै धनेले खुइय काड्यो। सबैले ठाडा कान लाए। 80 वसन्त पार गरेको कपास झैँ सेतै फुलेकी दुवै गोडा नचल्ने ती बुढी आमैको वरिपरि मानिसहरू एकत्रित भए। यस्तो वृद्धावस्थाकी आमालाई यहाँ किन ल्याउनु भएको? नागरिकताका लागि हो? एकले जिज्ञासा राखे। उसले टाउको हल्लाएर होइन भन्ने जनायो। फेरि बिरामी जस्ती छन्, हस्पिटल पो लानुपर्ने। अर्कोले आश्चर्य व्यक्त गरे। आफ्नो कार्यकक्षबाट यी सब निहालिरहेका सिडिओ साहेबले आएर सोध्नुभयो, यी वृद्ध त्यसमाथि यति अशक्त आमालाई त्यति टाढादेखि बोकेर यहाँ के कामका लागि ल्याउनु भयो? वृद्ध भत्ताका लागि हजुर, धनेले सुस्तरी जवाफ दियो। अनि भत्ता त बडाले पो दिन्छ त, यहाँ किन ल्याएको त? ए यहाँ भत्ता त वडाले पो दिन्छ त, यहाँ किन ल्याएको त? सिडिओ साहबले अचम्म मान्दै सोधे। खै अध्यक्षले उतै लैजा भने हजुर, अनि यहाँ ल्याएको, धनेले थकित स्वरमा जवाफ दियो। किन के किन रे? सिडिओले उत्सुकता साथ सोधे। खै हजुर, पहिला त नागरिकताकै भरमा दिँदै थिए, यसपालिदेखि चाहिँ खै त्यो राष्ट्रिय परिचय पत्र हो कि के हो, नभई नहुने रे। सुनसरी भनेर यसरी लघुकथा अन्त्य भएको छ। यो सुन्दर लघुकथाका लागि राजन कार्की पाजुज्यूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यस लघुकथाको समेत विश्लेषण गरिदिन हुन म आजका विमर्शक ममता मृदुलज्यूलाई अनुरोध गर्दछु।
हार्दिक धन्यवाद फेरि पनि नन्दलाल सर। राजन कार्की पाजु धरानको स्रष्टा हुनुहुन्छ। मैले उहाँसँग भेट गरिसकेको छु। शालीन व्यवहारको र राम्रा लघुकथा, मान्छे हामी सबैको मन छुने खालका लघुकथाहरू लेखिरहनु भएको छ। र राजन कार्की पाजु, यो पाजु कार्कीले पाजु लेख्दाखेरि एउटा कौतूहलता सबैलाई जाग्छ र मलाई यो रमाइलो पनि लागेको थियो सुरुमा राजन कार्की पाजु लेख्नुभएको देखेर, र मैले आश्चर्य मानेर कार्की पाजु कसरी हुन्छ होला भन्ने, त्यो हुनुहुन्छ त्यसरी त नहुनु पर्ने भन्ने एउटा मनमा लागेको थियो, तर मलाई रमाइलो पनि लाग्यो। यो कार्कीले पाजु लेख्दाखेरि एउटा म सबैसँग चाहिँ समव्यवहार गर्छु है भनेर लेखेको जस्तो पनि लाग्यो मलाई। यो खुसीको कुरा पनि हो। एउटा स्रष्टाले कुनै पनि जात धर्मसँग चाहिँ आफूलाई राख्नु हुँदैन, बाँधेर राख्नु हुँदैन, बन्देजमा राख्नु हुँदैन। म सबैको प्रिय छु, सबैको छु, सबैलाई मैले सद्व्यवहार गर्छु भन्ने जुन सोचका साथ राजन कार्कीले आफ्नो नामको पछाडि पाजु राख्नु भएको छ, यसको लागि पनि मलाई साँच्चै नै खुसी लागेको छ। र मलाई मात्रै होइन, हामी सबै स्रष्टाहरू खुसी नै छौँ, किनभने राजन कार्की एउटा लघुकथाकारलाई हामी सबैले पाजु भन्न पाएका छौँ। हामी सबैले सम्मानपूर्वक उहाँलाई सम्बोधन गर्न सकेका छौँ, किनभने हामीले नभएदेखि राजन कार्की गुरु, सर, दाजु, भाइ जे पनि भन्थ्यौँ होला अथवा भन्दैनथ्यौँ, उहाँको नामले बोलाउँथ्यौँ होला, तर हामीले अब सजिलै पाजु भनेर बोलाउन सक्छौँ। एउटा नाता, एउटा सम्बन्ध दिन सक्छौँ, जुन नाताले चाहिँ हामी सबैलाई यो मेरो आफ्नो भन्ने भाव झल्काउँछ। त्यो नामले पनि राजन कार्की सरलाई सजिलैसँग हामीले चिन्न सक्छौँ र एउटा सम्बन्ध, एउटा नाता उहाँको नामसँगै जोडिएको पनि सुखद कुरा हो। अब म लघुकथाको यो आयामतिर जाँदैछु। यो शास्ति लघुकथा मैले कस्तो भने हामीले लघुकथाका अहिले धेरै सिद्धान्तका कुरामा यति धेरै विवादका बिचमा आएर अनि यो यस्तो भयो, यो यस्तो भयो, यस्तो भयो भन्नुभन्दा पनि यो लघुकथा कुन उद्देश्यले लेखिएको छ, कुन सोचका साथ लेखिएको छ, कसरी लेखिएको छ भन्नेतिर लागौँ न भन्ने पनि लाग्छ मलाई। र तर त्यस तोकिएको शब्द सीमामै छ लघुकथा र भन्न खोजेका कुराहरू, जसरी व्यक्त गर्न खोजेको कुराहरू लघुकथाका सिद्धान्तमा नै आधारित भएर लेख्ने कोसिस गरिएको छ। तर मलाई के लाग्छ भने लघुकथा लेख्दाखेरि मैले चाहिँ सिद्धान्त सोचेर लेख्दिनँ। ल, सिद्धान्त थाहा छ, यसरी यसरी लेख्नुपर्छ भन्ने थाहा छ, तर लेख्दाखेरि सिद्धान्त सोचेर लेख्यो भने त लघुकथा बन्दै बन्दैन जस्तो लाग्छ। तर पनि यो सिद्धान्तमा आधारित छ भनेर भन्नु पनि पर्छ। र किनभने यो लघुकथा भयो कि भएन त, गीत भयो कि कविता भयो कि अथवा गजल भयो कि भन्न पनि त सकिँदैन नि। लघुकथा नै भएको छ, जसले लघुकथा कस्तो हुनुपर्छ भन्ने कुरा पनि व्यक्त गर्न सक्नुपर्छ। अब म कथानकतिर प्रवेश गर्दैछु। सिडिओ कार्यालय अगाडिको फलैचामा आमा बोकेको डोको बिसाएर पसिना पुस्दै धनेले खुइया काट्यो। यो धनेले आमाप्रति, आमालाई किन सिडिओ अफिसको ढोकामा ल्याएको छ र उसले डोकोमा ल्याउनु परेको छ, अनि 80 वसन्त पार गरिसकेको सेतै कपाल फुलेकी दुवै गोडा नचल्ने बुढी आमै वरिपरि मान्छेहरू आएर एकत्रित भएर प्रश्नहरू सोधिरहेको अवस्था छ, किन ल्याएको होला यस्तै बुढी आमालाई भनेर। र कसैले त जिज्ञासा पनि राखेको छ कि यो नागरिकता बनाउन ल्याएको हो भनेर सोधेको पनि छ। यस्तो वृद्ध अवस्थाकी आमालाई ल्याउँदाखेरि बिरामी जस्ती छिन्, हस्पिटल लानुपर्ने भनेर आश्चर्य पनि व्यक्त गरिएको छ। भनेदेखि आफ्नो कार्यकक्षबाट सिडिओले पनि यो कुरा निहालिरहेको छ। कथामा एउटा यो सिडिओ पात्र राखेर एउटा चाहिँ रमाइलो जस्तो बिचमा लाग्नेछ, किनभने सिडिओले सबै त्यहाँ आउनेहरूलाई निहालिरहेको हुँदैन र यो कथामा चाहिँ सिडिओले पनि निहालिरहेको छ। भनेपछि पात्र छनौट पनि उहाँले सुन्दर रूपमा गर्नुभएको छ जस्तो लाग्छ। र सिडिओले सोध्नु पनि भएको छ, यस्तो अवस्था चाहिँ वृद्ध आमा, अशक्त आमालाई यसरी किन ल्याउनु भयो त, यहाँ के कामले ल्याउनु भयो, वृद्ध भत्ताको लागि ल्याएको हजुर भनेर धनीले सुस्तरी भनेको छ। वृद्ध भत्ताको लागि त वडाले पो दिन्छ त, नागरिकता भइसकेको मान्छे भनेर सिडिओलाई पनि अचम्म लाग्छ। जुन सिडिओलाई धेरै कुरा थाहा हुनुपर्ने हो, यो सिडिओले अनभिज्ञता व्यक्त गरेको छ।
आश्चर्य लाग्दो कुरा छ, किनभने सिडिओले यसरी उतै लानुपर्ने त किन आउनुभयो त भनेर नसोधेको भए पनि हुन्थ्यो, तर सोधिएको छ। र उसले धनेले चाहिँ थकित स्वरमा जवाफ दिएको छ र सिडिओ साहबको उत्सुकतालाई चाहिँ पुरा गरेको छ। खोइ हजुर, नागरिकताकै भरमा पहिला त दिँदै थिए, यसपालि त खोइ चाहिँ के हो के हो, अब यस्तो राष्ट्रिय परिचय पत्र नभई नहुने रे, खोइ के हो के हो भन्ने हिसाबले एउटा जुन अन्त्य गरिएको छ। वास्तवमा यो राष्ट्रिय परिचय पत्रले धेरै वृद्ध वृद्धालाई दुःख दिएको छ र जान नसक्नेहरूलाई चाहिँ यस्तो नगरिदिएको भए हुन्थ्यो नि भन्ने चाहिँ एउटा सबैको मनमा लागेको कुरालाई लघुकथामा व्यक्त गरिएको छ। भाषा शैली, म भाषा शैलीमा प्रवेश गर्दैछु। सुन्दर रूपमा प्रस्तुति छ भाषाहरूको, सरलतापूर्वक नेपाली भाषामा लेखिएको छ। कस्तो राम्रोसँग लेख्नुभएको छ, खुइया काट्यो धनेले, खुइया काट्यो, सुन्दर नेपाली शब्द, झर्रो नेपाली शब्द। 80 वसन्त पार गरेकी, कपास चाहिँ सेतै फुलेकी, दुवै गोडा नचल्ने त्यो बुढी आमैको ऊ बारेमा चाहिँ जुन बिम्बहरू प्रयोग गरिएको छ नि, वास्तवमै यो बिम्बहरू सुन्दर रूपमा प्रयोग गरिएको छ भनेदेखि यो बिम्बहरू यसरी शब्द संयोजन सूक्ष्म दृष्टिकोण राखेर जुन बिम्बहरू प्रयोग गरिएको छ, सुन्दर रूपमा प्रयोग गरिएको छ र भाषा शैली सुन्दर रूपमा नै छ गरिएको छ भनेदेखि यो राष्ट्रिय परिचय पत्रले जुन नागरिकता हुने मान्छेलाई चाहिँ ती यो एउटा सीमा तोकिदिएको भए पनि हुन्थ्यो नि भन्ने खालका भाव पनि यहाँ व्यक्त नबोले पनि व्यक्त गर्न खोजिएको छ। नभएदेखि त्यो बुढी आमालाई नागरिकता, नेपालको नागरिकै त हो नि, तर राष्ट्रिय परिचय पत्र चाहिँ किन चाहियो त भन्ने एउटा मनभित्रको जिज्ञासा पनि व्यक्त गर्न खोजिएको छ। पात्र र चरित्र, एउटा छोराले आमालाई गर्नुपर्ने आफ्नो कर्तव्य त्यो पात्र भएर निर्वाह गरेको छ भने सिडिओले पनि टाढै बसेर भए पनि त्यो हेरिराख्नु भएको छ, किन चाहिँ यस्तै बुढी आमालाई यसरी ल्याउनु पर्ने अवस्था के हो त भन्दा सिडिओले पनि आफ्नो चरित्रमा चाहिँ जुन आफूलाई निर्वाह गर्न दिएको चरित्र चाहिँ एउटा पात्रहरू भएर निर्वाह गरेको छ भने त्यहाँ हुने मान्छेहरूले पनि देख्दाखेरि वास्तविक यो लघुकथा कता कता वास्तविकताको झल्को दिने खालको छ। किनभने धेरै यस्ता छोराहरूले आमालाई बोकेर अहिले भनौँ 1-2 वर्ष अगाडि जति बेलादेखि राष्ट्रिय परिचय पत्र चाहियो त्यो बेलादेखि बोकेर लग्नुपर्ने अवस्था छ भने त्यस्ता आमाहरूलाई चाहिँ नलानु परे पनि हुन्थ्यो भन्ने जुन धेरैले त्यो बेलामा पनि व्यक्त गर्नुभएको थियो। हरेक कुरामा राष्ट्रिय परिचय पत्र नभइकन ब्याङ्कमा खाता नै नखोल्ने अवस्थालाई चाहिँ यहाँ चाहिँ जुन भनिएको छ, यो वृद्ध आमालाई मात्रै होइन, सबैलाई राष्ट्रिय परिचय पत्र नभइकन अहिले ब्याङ्कमा खाता खोल्न दिइरहेको छैन भने यो राज्यले यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ यो लघुकथा लेखिएको छ। निष्कर्ष, हामी नेपालीहरूको पीडा हो यो, जसका घरमा असाध्यै बुढाबुढी आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, अथवा भ्याउँदै नभ्याउने छोरा बुहारीहरू हुनुहुन्छ, उहाँहरूको घरमा यो पीडा कति कति पीडा होला कि छोराले मलाई लगिदिएन अनि मैले वृद्ध भत्ता पाइनँ भन्ने आमाहरू पनि अहिले हुनुहुन्छ हाम्रो समाजमा। कतिजना आमाहरूको त अहिले विदेशमा वैदेशिक रोजगारमा गएका सन्तानहरूले चाहिँ सिडिओ कार्यालय लगेर राष्ट्रिय परिचय पत्र बनाउन नसकेको अवस्था पनि छ। त्यो देखेर लेख्नलाई एउटा सबैले चाहिँ पुर्याउन सक्छन् भन्ने पनि छैन, कसैले चाहिँ छिमेकीलाई गुहार्नु पर्ने अवस्था पनि छ। धेरैजना यस्ता व्यक्तिहरू सिडिओ अफिसमा देखिन्छ जो चाहिँ छोराछोरी विदेशमा छन् अनि मलाई चाहिँ भान्जाले ल्याइदिएको, भतिजाले ल्याइदिएको, नातिले, त्यो छोरीको नातिले ल्याइदिएको अथवा अरू छिमेकीहरूले ल्याइदिनु भएको भन्ने पनि हामीले देखेको र सुनेका छौँ भनेदेखि त्यो पीडा नपरोस् भनेर यो लघुकथा लेखिएको छ। र राजन कार्की पाजुले यो लघुकथालाई चाहिँ एउटा समाजको समस्या हो, जटिल समस्या हो र यो यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ लेख्नु भएको होला। र यो लघुकथाले हामी सबैको घरको समस्यालाई उजागर गरेको छ। अब फेरि यो लघुकथाबाट मैले बिट मार्छु। धन्यवाद भन्दै राजन कार्की पाजुको लघुकथा यात्राको सफलताको कामना गर्दै अहिले यो उसलाई चाहिँ बिट मार्दै फेरि भेट्ने भन्दै अहिलेलाई एकछिन बिदा माग्छु। अब फेरि नन्दलाल आचार्य सर।
धन्यवाद म्याडम, यहाँले बडो सरल तवरले मनमोहक तवरले विमर्श गरिदिनु भयो, यसका लागि आभार व्यक्त गर्दछु र यहाँ हाम्रा मित्रहरूलाई म स्वागत गर्दछु। शारदा दाहाल भण्डारी पनि देखा पर्नु भएको छ, उहाँलाई स्वागत छ, नमस्कार। अम्बिका धिताल, डाक्टर पुष्कराज भट्ट लगायतका महानुभावहरूप्रति आभार व्यक्त गर्दै म अन्य मित्रहरूलाई स्वागत गर्न गइरहेको छु। समर भण्डारी, माया मानन्धर, सञ्चिता फुयल, मोक्ष खतिवडा, लक्ष्मण ग्यावाली, गायत्री चापागाई, राजकुमार कार्की लगायतका महानुभावहरूले आफ्नो अभिमतका साथ अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। उहाँहरूप्रति आभार व्यक्त गर्दै म तेस्रो तथा अन्तिम लघुकथा वाचन गरेर अन्य मित्रहरूलाई स्वागत गर्नेछु। अन्तिममा अब यो तेस्रो तथा अन्तिम लघुकथा वाचन गर्नतिर म गइरहेको छु। यो अशोभनीय सन्देश शीर्षकको सुनिता निरौला पौडेलको लघुकथा छ। उहाँको लघुकथा यसरी अगाडि बढेको छ। तपाईँ यसपालि कस्तो व्यक्तिलाई भोट दिनुहुन्छ? पत्रकारले लाइनमा उभिएका एक भद्र व्यक्तिलाई प्रश्न गरे। देशलाई माया गर्ने र समृद्ध बनाउन सक्ने व्यक्तिलाई, सिधा जवाफ आयो। मतदान चलिरहेको थियो। पत्रकारले पालै पालो सबै मतदातासँग प्रश्न गरिरहेका थिए। त्यही बेला अर्को छेउबाट एक नेपाली जेन्जी समर्थक युवकले लाइनमा उभिएकी एक महिलालाई आग्रह गर्यो, हजुर यसपालि त जेन्जीलाई भोट दिनुहोस्, नयाँ युवालाई मौका दिनुभयो भने उनीहरूले देशको कायापलट गर्नेछन्। मतदाताहरू नामको आधारमा क ख ग घ गर्दै ज्ञासम्म अनुशासित रूपमा उभिएका थिए। सबैको आँखामा आफ्नो रोजाइको उम्मेद्वारलाई भोट खसाल्ने क्षणको उत्सुकता थियो। महिलाले युवातर्फ हेर्दै दृढ स्वरमा भनिन्, बाबु, भोट दिनु युवालाई जवान या बुढोको कुरा होइन, देशका लागि इमान्दारपूर्वक केही गर्न सक्ने सक्षम व्यक्ति चाहिन्छ। मतदातालाई प्रलोभन दिएर मताधिकार बदल्न खोज्ने कार्यले समाजमा अशोभनीय सन्देश फैलन्छ। त्यसैबेला भिडभित्रबाट एक वृद्धको समर्थनयुक्त आवाज आयो, ठिक भन्नुभयो, समस्या पुराना उम्मेद्वारको होइन, अशोभनीय सन्देश बोकेको नयाँ राजनीतिको हो। भक्तपुर भनेर यो लघुकथा अन्त्य भएको छ। यो सुन्दर लघुकथाका लागि सुनिता निरौला पौडेलज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म यस लघुकथाको विमर्शका लागि आजका विमर्शक ममता मृदुलज्यूलाई अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद नन्दलाल सर। हजुरले सुनिता निरौला पौडेलको लघुकथा वाचन गरिसक्नु भएको छ र लघुकथाकार सुनिता निरौला पौडेल ले अहिले नेपाली भाषा साहित्यमा लघुकथाको क्षेत्रमा लघुकथा लेखिरहनु भएको छ। लघुकथा लेखिरहनुभएकी सुनिता निरौला पौडेलका लघुकथाहरू हामी सबैले पढिरहेको र समाजका कुराहरू उठाइराख्नु भएको छ, जसले गर्दाखेरि सुनिता निरौला पौडेलले नेपाली भाषा साहित्यमा महत्त्वपूर्ण योगदान पनि दिइरहनु भएको छ। म आयामतिर आउँदैछु। नेपाली भाषा साहित्यमा लेखिएको लघुकथा यो चाहिँ एउटा मतदाताहरूले कसलाई भोट दिने भन्ने यो व्यक्तिगत स्वतन्त्रता हो। यो चाहिँ यो पार्टीलाई दिने, त्यो पार्टीलाई दिने, यसलाई देऊ त्यसलाई देऊ भन्नलाई कसैलाई पनि भन्ने अधिकार छैन र त्यो भन्नु पनि हुँदैन। र यो यसले राम्रो गर्छ अथवा त्यसले राम्रो गर्दैन भनेर कसैलाई हौसला दिने, प्रेरणा दिने, त्यसका राम्रा कुरा गर्ने अथवा विकृति विसङ्गतिका कुरा गर्ने अथवा केही पनि कुरा गर्ने चाहिँ एकले अर्कालाई त्यो जस्तो मतदानको विषयमा केही कुरा भन्ने अधिकार नै छैन। र स्वेच्छाले जसले जसलाई पनि आफ्नो मत, आफ्नो अधिकार प्रयोग गर्न सकिन्छ र गर्नुपर्छ।
कसैले भनेको भरमा अथवा कसैको सहमतिमा विमतिमा त्यसमा कसैको पनि व्यक्तिगत अधिकार हनन गरिनु हुँदैन र गर्दा पनि गर्नुहुन्न भन्ने लाग्छ। अब म कथानकतिर प्रवेश गर्दैछु। कथा यसरी सुरु हुन्छ। तपाईँ यसपालि कस्तो व्यक्तिलाई भोट दिनुहुन्छ? पत्रकारले लाइनमा उभिएका एक भद्र व्यक्तिलाई प्रश्न गरे। यो प्रश्न पत्रकारले तपाईँले कस्तो व्यक्तिलाई भोट दिनुहुन्छ भनेर प्रश्न सोध्न चाहिँ पाउँछन् होइन, किनभने उसले त्यो यही व्यक्तिलाई दिनुहुन्छ, कसलाई, कुन पार्टीलाई दिनुहुन्छ, कुन दललाई भनेर त सोधेको छैन, त्यो सोध्न चाहिँ पाइन्छ। कस्ता व्यक्तिलाई दिनुहुन्छ त, तपाईँहरूले कस्तो व्यक्तिलाई चाहिँ आफ्नो प्रतिनिधि चुन्न चाहनुहुन्छ भनेर पत्रकार त कामै त्यही हो नि, अनेक थरीको प्रश्न सोधेर मान्छेहरूलाई अलिकति उ गरी पनि राखेको हुन्छ, उनीहरू आफ्नो पब्लिसिटीको लागि पनि सोधिरहेका हुन्छन् भनेदेखि लाइनमा उभिएका एक भद्र व्यक्तिलाई प्रश्न गरेको छ। देशलाई माया गर्ने, समृद्ध बनाउन सक्ने मान्छेलाई सिधा जवाफ आयो। मतदान चलिरहेको थियो। पत्रकारले पालै पालो सबै मतदातासँग प्रश्न गरिरहेका थिए। त्यही बेला अर्को छेउबाट एकजना जेनजी समर्थक युवकले लाइनमा उभिएकी एक महिलालाई आग्रह गर्यो, हजुर यसपालि त जेनजीलाई भोट दिनुहोस्, नयाँ युवालाई मौका दिनुहोस् भनेर उनीहरूले देशको काया पलट गर्नेछन्। यो भोट दिने लाइनमा बसिरहेको त्यो खसाल्ने ठाउँमै गएर चाहिँ आग्रह गर्न पाइँदैन, तर अब यहाँ लघुकथा हो गरिएको छ, बाहिर चाहिँ गर्न पाइन्छ, तर भित्र गएर मतदान स्थलमा जहाँ भोट खसाल्ने ठाउँ हो त्यहाँ चाहिँ नपाइनु पर्ने हो। अब तर पनि यिनीहरूले त्यसको दुरुपयोग गरेका छन् भने मतदाताहरूको नामको आधारमा क ख ग घ गर्दै अनुशासित रूपमा उभिएका थिए। सबैको आँखामा आफ्नो रोजाइको उम्मेदवारलाई भोट खसाल्ने क्षणहरूको उत्सुकता थियो। महिलाले युवकतर्फ हेर्दै दृढ स्वरमा भनिन्, बाबु भोट दिनु युवा, जवान वा बुढोको कुरा होइन, देशका लागि इमान्दारीपूर्वक केही गर्न सक्ने सक्षम व्यक्ति चाहिन्छ। मतदातालाई प्रलोभन दिएर मताधिकार बदल्न खोज्ने कार्यले समाजमा अशोभनीय सन्देश फैलन्छ। त्यसै बेला भिडबाट एक वृद्धको समर्थनयुक्त आवाज आयो, ठिक भन्नुभयो, समस्या पुरानो उम्मेद्वारको होइन, अशोभनीय सन्देश बोकेको नयाँ राजनीतिको हो। अब म भाषा शैलीतिर आउँदैछु। यहाँ यो लघुकथा सरल रूपमा लेखिएको छ भने सुन्दर शब्दहरू पनि छन्। त्यसलाई माया गर्ने, समृद्ध बनाउन सक्ने मान्छेलाई भनेर भनिएको छ भने शब्दहरू जे होस् ध्यान दिएरै लेखिएको छ। सुन्दर रूपमा आँखामा, सबैको आँखामा आफ्नो रोजाइको उम्मेदवारलाई भोट खसाल्ने क्षणमा जुन उत्सुकता छ त्यो कुरा पनि व्यक्त गरिएको छ भने इमान्दारीपूर्वक केही गर्न सक्ने सक्षम व्यक्ति चाहिएको छ भनेर भनिएको छ भने त्यसपछि चाहिँ त्यहाँ सक्षम व्यक्ति चाहिएको छ र प्रलोभन दिएर मताधिकार बदल्न सकिँदैन। यो चाहिँ यो नगर चाहिँ अशोभनीय सन्देश नै फैलन्छ भनेर भन्नुभएको छ। वास्तवमै सकिँदैन। कसैले प्रलोभन दिएर आफ्नो जीवन, आफ्नो संसार एउटा, आफ्नो समाज र विकृति विसङ्गतिहरूलाई चिर्नलाई एउटा सक्षम मान्छे खोज्नुपर्छ भन्ने चाहिँ सबैले बोकेको हुन्छ भने यो पुराना उम्मेदवार होइन, अशोभनीय सन्देश बोकेको नयाँ राजनीति हो भनेर जुन एउटा जेन्जीलाई भनिएको छ, यसमा चाहिँ मेरो विमति छ। किनभने कुनै पनि उसले चाहिँ अशोभनीय सन्देश बोकेको राजनीति नहुन सक्छ। यसले त धेरै जेन्जीहरूले आफ्नो जीवन बलिदान दिएर अहिले निर्वाचन भइरहेको अवस्था छ र यसले गर्दाखेरि यो जेन्जीहरू सबैजना चाहिँ अशोभनीय सन्देश बोकेर आउनु भएको चाहिँ छैन होला जस्तो लाग्छ। र मैले हुन त यो लघुकथामा सहमति र विमति जनाएर केही फरक पनि पर्दैन, लघुकथा त तयार भइसकेको छ, आइसकेको छ। तर पनि कुनै पनि दललाई, कुनै पनि पार्टीलाई चाहिँ उसको विरुद्धमा बोल्ने हामीले सामाजिक सञ्जालमा अधिकार छैन। उहाँहरूको बारेमा हामीले यसरी भन्न सक्दैनौँ। तर अब यो उहाँले भन्न खोजेको कुरा चाहिँ जेनजी अब यो दलको भन्दा त जुनसुकै दलको पनि हुनसक्छ र यसलाई सकारात्मक रूपमा हामीले लिन पनि सक्छौँ। किनभने यो जेनजी भन्ने बित्तिकै त एउटा जेनजीको सिङ्गल एउटा मात्रै त दल छैन, हरेक पार्टीमा जेनजीहरू हुनुहुन्छ। त्यो भएर आफूले राम्रोसँग त्यसलाई छानौँ र बुझौँ कस्ता खालकालाई दिने त, परिपक्वलाई दिने कि अथवा अपरिपक्वलाई दिने भन्ने कुरा स्वनिर्णयको कुरा हो। अब म पात्र चरित्रतिर जाँदैछु। यहाँ पात्र पत्रकार हुनुहुन्छ र मतदान गर्न आउने व्यक्तिहरू हुनुहुन्छ। पत्रकारले सोध्ने प्रश्नहरू जायज छन्। उनीहरू त घुमाई घुमाई जस्तो पनि प्रश्नको उत्तर त खोजी नै रहेका हुन्छन्। उनीहरूको काम नै त्यो नयाँ नयाँ कुराहरू जसले चाहिँ अलिकति कौतूहलता बढाएर समाचारलाई चाहिँ अलिकति हाइलाइट ल्याउने कसरी गर्न सकिन्छ भन्ने सोचका साथ उनीहरूले त्यो पनि निर्वाचनलाई को कोपट्टि छ भन्ने कुरा चाहिँ सूक्ष्म रूपमा बुझ्न खोजिरहेका पनि हुन्छन्। अब देशको राजनीति अब कुन बाटोतिर जाँदैछ भन्ने कुरा सबैभन्दा धेरै चासो अहिले पत्रकारिता क्षेत्रमा लागेकै व्यक्तिहरूलाई नै बढी छ। र अबको चाहिँ राज्य संरचनामा कसले चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ भन्ने कौतूहलता त नहुने कोही पनि हुँदैन, यो जायज पनि छ। र पत्रकारहरूले सोधिरहेको हुन्छ कसलाई दिने त भनेर। र यो क ख ग घ गर्दै जस्तो जुन पात्रहरूलाई रूपान्तरण गरेर अक्षरहरूमा गरिएको छ त्यो पनि एउटा सुन्दर रूपमै प्रस्तुत गरिएको छ पात्रहरूको। किनभने कतिजनाको नाम लेख्दाखेरि पनि अब चिनेको पनि हुँदैन, वास्तवमा लाइनमा बसेको सबैजना मतदाताहरूलाई त चिनिएको पनि हुँदैन। तर यहाँ अलिक बढी नै पात्रहरू चाहिँ जन्माइएको छ। हुन पनि त्यो भोट दिने लाइनमा त हुन्छन् नै सबैजना। यो लघुकथामा यो सुन्दर रूपमा देखिएको पनि छ। अब उद्देश्य, यो लघुकथाको एउटै उद्देश्य छ, सही व्यक्तिको छनौट गरौँ। यो लघुकथाले भन्न खोजेकै कुरा हो। यो पात्र राम्रो नराम्रो, सही गलत, यो दल, त्यो केही पनि भन्दा पनि आफूले स्वनिर्णय गरेर सही व्यक्तिलाई मतदान गरेर हामीलाई दिन सक्ने उसले सुविधाहरू जुन छन्, हामीले पाउनु अधिकारका कुराहरू जुन छन्, त्यो कुराहरू जसले हामीलाई सहज रूपमा सजिलैसँग चाहिँ उपलब्ध गराउन सक्छ भन्ने आफूलाई विश्वास लाग्छ, त्यो व्यक्तिलाई मतदान गरौँ भन्ने उद्देश्यका साथ लेखिएको छ। र त्यो उद्देश्य त्यो उसमा चाहिँ यही मान्छेले, यही उमेरको मान्छेले गर्छ भन्ने चाहिँ हुँदैन र जसले पनि चाहना राख्यो भनेदेखि गर्न सक्छ। निष्कर्ष, यो लघुकथाको एउटै उसमा बगिरहेको छ, धारमा बगिरहेको छ। र यो एउटै धारमा बगिरहेको यो लघुकथाले सुरुदेखि नै अहिले हामीले कसलाई भोट दिने त र कसलाई जिताउने त, कसले चाहिँ हामीलाई राम्रो गर्छ त भन्ने एउटा सोच, एउटा विचार, एउटा धारणा व्यक्त गरिएको छ। त्यो सबै कुराले जसले चाहिँ कसरी चाहिँ देशलाई माया र कसले चाहिँ देशलाई माया र समृद्ध बनाउन सक्छ त्यो व्यक्तिलाई छनौट गर्नुपर्छ भन्ने चाहिँ लघुकथाले बोलेको छ। भनेदेखि त्यो व्यक्ति कसरी छान्ने त, परिपक्व व्यक्ति छान्ने कि अथवा अपरिपक्व व्यक्ति छान्ने भन्ने अन्यल अवस्थालाई चाहिँ चिर्नुपर्छ भन्ने सोचका साथ यो लघुकथा लेखिएको छ। र यो लघुकथाले हामीले अब केही सोच्नै पर्छ है, देशको लागि मात्रै, हामी हाम्रो लागि मात्रै होइन, अब आउने युवाहरूको लागि पनि केही सोच्नुपर्छ। राजनीति भनेको त जसले पनि गर्न सक्छ भन्दा पनि केही परिपक्व, केही सोच, केही चिन्ता र देशको चिन्ता गर्ने अनि हामीलाई पनि समाजलाई पनि सही मार्गदर्शन गर्ने व्यक्ति नै हुनुपर्छ भन्ने सोचका साथ लेखिएको लघुकथा रहेको छ भन्दै मैले अहिले घडी हेरेरै बोलिरहेको छु। आज मैले समय मिलाएरै बोलिरहेको छु र धेरै समय लिएर पनि अलिकति हजुरहरूको समयलाई मैले धेरै नै महत्त्व दिएर र हरेक लघुकथालाई मैले ध्यान दिएर गरेको छु भने मैले आज नबोली नहुने कुरा छ। आज यो लघुकथाको कार्यक्रम सर्वनाम थिएटरका केही चाहिँ जस्तो नायक नायिकाहरूले पनि यहाँ हेरिरहनु भएको छ, उहाँहरूलाई मैले हार्दिक आभार व्यक्त गर्छु। किनभने तपाईँहरू अभिनय गर्ने व्यक्तिहरू जसले लघुकथामा निरन्तर अभिनय गरिरहनु भएको छ, बहस कार्यक्रममा चाहिँ निरन्तर हामीलाई साथ दिइरहनु भएको छ। आज चाहिँ मायाजीले पनि हेरिरहनु भएको छ, पूर्णिमाजीले पनि हेरिरहनु भएको छ, सुभाष सरले पनि हेरिरहनु भएको छ, मैले थाहा पाइरहेको छु। र सबैले उहाँहरू हेर्नुहुने सबैजनालाई चाहिँ र आज यो कार्यक्रममा उपस्थित हुनुभएर चाहिँ यो लघुकथाका बारेमा सुनिदिनु हुने आदरणीय व्यक्तित्वहरू सबैजनामा एकमुष्ट धन्यवाद व्यक्त गर्छु। र फेरि पनि नन्दलाल सरले यसरी नै बोलाइ नै हाल्नुहुन्छ, थाहा छ मलाई बारम्बार, तर पनि मैले आज गरेको यो लघुकथाका बारेमा म मेरा व्यक्तिगत धारणाहरूलाई चाहिँ यहीँ टुङ्ग्याउँदै अब फेरि नन्दलाल सरलाई चाहिँ जिम्मा दिँदै म यहाँबाट अहिलेलाई बिदा लिन्छु। धन्यवाद।
हस् म्याडम, धन्यवाद। यहाँले बडो नामै मृदुल छ, मृदुल तवरले यहाँले आफ्नो विचार राख्नुभयो, यसका लागि आभार व्यक्त गर्दछु। र यहाँ हाम्रा केही मित्रहरूलाई देखिरहेको छु। तिलक तारामी सर भर्खर यहाँ मैले देखेको छु, धेरै लामो समयपछि सर आउनुभएको छ। सरलाई स्वागत, नमस्कार। यहाँका कथाहरू अचेल हामीले पढ्न पाइरहेका छैनौँ। यति भन्दै अब म यहाँ निर्मला बराल म्याडमले अभिवादनका साथ आफ्नो उपस्थिति दर्शाउनु भएको छ। उमानाथ दाहाल सर, राजन तिवारी, शारदा दाहाल भण्डारी लगायतका हाम्रा महानुभावहरूले आफ्नो अभिवादनका साथ, आफ्नो मनोभावनाका साथ उपस्थिति जनाउनु भएको छ। यहाँहरूप्रति आभार व्यक्त गर्दै म समस्त लघुकथाकारहरूको एकचोटि नाम लिएर यो लघुकथा कार्यक्रमलाई विश्रान्तितिर लगिरहेको छु। रोजिना आचार्य, रामविक्रम थापा, आचार्य प्रभा, निरज कोइराला, शारदा दाहाल भण्डारी, राजन तिवारी, उमानाथ दाहाल, ध्रुवराज थापा, हिरा नेउपाने, राजकुमार कार्की, चेतन काफ्ले, गायत्री चापागाई, सञ्चिता फुयल, सुधा मैनाली, माया मानन्धर, किरण आचार्य, जानकी कर्माचार्य लगायतका हाम्रा सम्पूर्ण महानुभावहरूप्रति एकमुष्ट अभिवादन गर्दै अब हामी छुट्टिनतिर लागिरहेका छौँ। हाम्रो समय पनि सिद्धिसकेको छ, ठिक्क सिद्धिएको छ। म्याडमले सम्पूर्ण समय चाहिँ हिफाजत गरेर उपयोग गर्नुभएको छ, यसका लागि पनि आभार व्यक्त गर्दै अब कार्यक्रमलाई हामी बिट मारौँ होला म्याडम।
हजुर हुन्छ। सबैजनालाई हार्दिक हार्दिक आभार।
हस् त, हार्दिक धन्यवाद यहाँ अहिलेसम्म कार्यक्रमलाई निहाल्नुहुने सम्पूर्ण महानुभावहरूप्रति अनि साथै हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो अमूल्य समय हामीलाई दिएर आभारी तुल्याउनु भएकोमा आजका विमर्शक ममता मृदुलज्यूलाई समेत हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई बिट मार्दछु। धन्यवाद।
सबैजनालाई मेरो तर्फबाट पनि धन्यवाद।